दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू नेपाल ट्युब अस्ट्रेलिया हेरिराख्नु भएको छ। म गोमा खरेल उपस्थित भएको छु इटालीबाट। दर्शकवृन्दहरूलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडिको भिडियो तपाईँहरूले भिडियोलाई धेरै राम्रो रेस्पोन्स गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हृदयबाट नै। र हामी सबैको चासोको विषय भनेको अहिले कोरोना भाइरस जुन सङ्क्रमण बढिरहेको छ त्यसैको बारेमा हो। र योभन्दा अगाडिको भिडियोमा धेरै दर्शकहरूले मलाई धेरै प्रश्नहरू गर्नुभएको थियो, जसको उत्तर दिन चाहिँ म त्यति बेला समर्थ थिइनँ, किनकि मैले इटालियन टाइम अनुसार राति 11 बजे त्यो भिडियो बनाएको थिएँ, लाइभमा आएको थिएँ। त्यतिखेर चाहिँ तपाईँहरूको प्रश्नको उत्तर दिन चाहिँ मसँग भनौँ अलि राति नै भएको थियो र म त्यतिखेर अलि प्रश्नको उत्तर दिन सकिनँ। र म आज यहाँहरूलाई तिनै कुरा फेरि पनि अवगत गराउन चाहन्छु। न्युजहरू हेरिराख्नु भएको छ होला अवश्य पनि। र फेरि म के भन्न चाहन्छु भने आजसम्म इटालीमा सङ्क्रमितको सङ्ख्या भनेको 53,578 पुगेको छ, जुन घट्ला भन्ने क्रममा यो बढिरहेको छ। भनौँ जस्तो अब घट्नुपर्ने हो, नयाँ केसहरू नआउलान् भन्दा झन्झन केसहरू बढिरहेका छन् र त्यसै कारणले पनि होला सरकारले नयाँ नयाँ नीति नियमहरू पनि हिजोबाट अवलम्बन गरेको छ, जुन म तपाईँहरूलाई विस्तारमा भन्ने नै छु। र अहिले इटालीमा चाहिँ मर्नेको सङ्ख्या टोटल 4825 पुगेको छ, जुन 24 घन्टा गएको 24 घन्टा यता ह्वात्तै बढेको हो। भनौँ अघिल्लो दिन 4032 मर्नेको सङ्ख्या थियो भने हिजो साँझ 6 बजे इटालियन टाइम अनुसार हिजो साँझ 6 बजेसम्म त्यो सङ्ख्या बढेर 793 जना बढेर जुन 4825 पुगेको छ। भनौँ अहिले टोटल मृत्यु हुनेको सङ्ख्या 4832 जनाको यहाँ मृत्यु भइसकेको छ। तीमध्ये अधिकांश धेरै रोगबाट पीडित थिए, मानव कोरोनाले नै नभएर धेरै रोगहरू थिए भन्ने न्युजमा आइरहेको हुन्छ। जस्तो कि मृत्यु हुनेहरू सबै कोरोना 81 कोरोनै लागेर नभएर उहाँहरूमा पहिलेबाट नै, जस्तै म फोन काट्न गएँ किनकि मेरो फोनमा फोन आइरहेको छ, त्यसको लागि क्षमा चाहन्छु। म यसलाई कन्टिन्यू गर्न चाहन्छु। जस्तो कि भनौँ यो जुन मर्नेको सङ्ख्या छ यो दिनादिन बढिरहेको छ। अहिले यो एकदमै शोचनीय विषय बनेको छ इटालीमा। र इटालियन सरकारले मलाई यहाँभन्दा अगाडि साथीहरूले प्रश्न गर्नुभएको थियो कि इटालियन सरकारले के के नीतिहरू अवलम्बन गरेको छ, के कस्तो गरेको छ भनेर, जुन म यहाँहरूलाई बताउन गइरहेको छु। इटालियन सरकारले गएको 2 हप्ता अगाडिबाट नै सबै बन्द गराएको थियो पब्लिक एरियाहरू, जस्तो गेमिङ हाउस, क्यासिनो, अनि गएर बारहरू, रेस्टुरेन्टहरू, तपाईँको स्कुल लगायत कलेजहरू सबै 2 हप्ता अगाडिबाट नै बन्द, टोटली बन्द थिए। जुन यो मृत्यु बढ्दो क्रममा भएको हुनाले जुन अहिले फेरि बढाएर हिजो मात्र विज्ञप्ति निकालेको छ, जुन बढाएर अप्रेल 15 सम्म फेरि पनि टोटली लकडाउन सिस्टम अहिले फेरि नीति निर्माण गरेको छ, नीति बनाएको छ, सरी। अनि अब चाहिँ हामीहरूलाई चाहिँ के लागिरहेको छ भने हामीहरू जति शारीरिक रूपमा, हामी नेपालीहरू भनौँ, जति शारीरिक रूपमा सक्षम छौँ, अहिलेसम्म इटालीको सबै ठाउँमा नेपालीहरू सुरक्षित हुनुहुन्छ। जस्तो रोम भयो, भेनिस, मिलान, सबैभन्दा बढी सङ्क्रमित कोरोनाको मिलान एरिया जहाँ एकदमै धेरै मानिसहरूको मृत्यु भएको छ, त्यो एरियामा भएका सबै नेपालीहरू एकदमै सुरक्षित हुनुहुन्छ। मैले योभन्दा अघिल्लोचोटि जानकारी लिएको थिएँ, सबैजना एकदमै सुरक्षित हुनुहुन्छ। हामी इटालीमा भएका सबै नेपालीहरू एकदमै सुरक्षित साथ छौँ अहिले। तर हामीहरूको अलिकति मानसिक स्थिति पनि खलबलिएको छ। भन्नुहोस् न, जस्तो एउटा दुईटा भनौँ 10वटा मान्छेहरूको मृत्यु भएको खबर सुन्दा हामीहरूलाई कस्तो जिरिङ्ग हुन्छ। हामीले त यहाँ डेली 600-700 जनाको मृत्यु भएको छ भन्ने न्युजहरू सुनिरहेका हुन्छौँ। त्यो हुँदाखेरि चाहिँ हामी शारीरिक रूपमा त एकदमै ठिक छौँ, फिट छौँ। हामीले जति सावधानीहरू अपनाउनु पर्ने हो त्यो सबै अपनाएर हामी घरभित्र होम क्वारेन्टाइनमा बसिरहेका छौँ। तर मानसिक स्थिति पनि अलिकति खलबलिएको छ। जस्तो कि भनौँ न, डेली अब हामीहरू कस्तो एम्बुलेन्सको आवाजहरू सुन्छौँ, घरबाट बाहिर हेऱ्यो रोडमा त्यो लासहरू बोक्ने आर्मीका गाडीहरू पास भइरहेका हुन्छन्। त्यो हुँदाखेरि चाहिँ अलिकति भनौँ कता कता ल घरभित्र बस्दा पनि कहीँ त्यो कोरोनाले समात्ने त होइन कि जस्तो कि त्यस्तो हुन्छ। त्यो भनेको एउटा सबैलाई हुने कुरा हो, हामीहरू अवश्य पनि, तर पनि हामीहरू घरभित्र एकदम सुरक्षितका साथ भनौँ सेनिटाइजरहरू युज गरेर घर डेली सफा गरेर बसिरहेका छौँ। अनि जस्तो न्युजमा अब तपाईँहरूलाई म एउटा फेरि अर्को के जानकारी गराउन चाहन्छु भने जो न्युजमा आइरहेको छ नि, हामीले नेपाली मैले धेरै मिडियाहरूमा देखेको छु, मान्छेहरू जताततै सडकमा मरेको, यतिजना मरे भनेर जुन फ्याँकिएको देखाएको छ त्यो चाहिँ एकदमै गलत हो। किनकि त्यस्तो सडकमा चाहिँ यहाँ फ्याँकिएका छैनन्। एकदमै यहाँ नियम भन्ने कुरा यस्तो छ कि हस्पिटलमा मान्छेहरू मृत्यु हुँदा बित्तिकै आर्मीका गाडीहरूले ओसारिरहेका छन्। त्यो चिहानमा पनि ठाउँ भएन भन्ने पनि गलत हो, किनकि सबै मृतकहरूलाई चिहानमै गाडिएको छ। कोरोना भाइरस जुन जलाउँदाखेरि झन् ऊ हुन्छ, फैलिन्छ भनेर चिहानमै गाडिने व्यवस्था यहाँ गरिएको छ, त्यो पनि गलत हो। चिहानमै लगिएको छ सबै मृतकहरूलाई। र अर्को कुरा, मृतकहरूको जुन भनौँ परिवारहरू छ त्यसलाई चाहिँ परिवारहरूलाई चाहिँ भेट्न पनि दिइएको छैन। कोरोनाको त्रास के हो भन्ने कुरा चाहिँ अवश्य पनि इटालियनवासी, हामी इटालीमा बस्ने नेपालीहरूले चाहिँ भोगेका छौँ है, यो चाहिँ भन्नै पर्छ। जस्तो त्रास हुन्छ नि, अहिले जुन नेपाल हुँदी जुन न्युजमा आउँछ यताउता तहस नहस, त्यो चाहिँ केही होइन। तर हामी अलिकति भने जुन कोरोनाको त्रास हुन्छ नि त्यो चाहिँ हामीमा छ। किनकि हामीले कति न्युजहरूमा हेरिरहेका हुन्छौँ, जस्तो मान्छे मृतक मरेको छ, उसलाई उसका परिवारहरू भेट्न जान दिएको छैन, मरेछ कि बाँचेछ कि ऊ हस्पिटलमा इलाज गराइरहेको छ कि के छ त्यो पनि कसैलाई थाहा छैन। मरिरहेको छ, हस्पिटलबाटै उसको लासलाई भनौँ चिहानसम्म आर्मीका गाडीहरूले पुर्याइरहेका छन्। आफन्तीहरू भेट्न जान सकेका छैनन्, किनकि टोटली आइसोलेसनमा यहाँ अहिले बसेको स्थिति छ। हामी पनि स्टे होम स्टे सेफ भन्ने नीतिमै छौँ। अहिले भनौँ टोटली इटाली लोम्बार्दिया एउटा रेड जोनमा छ। टोटल इटालीमा चाहिँ स्टे होम स्टे सेफ भन्ने जुन नीति छ त्यही अनुसार नै मान्छेहरू बसिरहेका छन्। अवश्य पनि सावधानीहरू चाहिँ छन्, गर्नुपर्छ। र जस्तो घरभित्र बसे तापनि हामीलाई भने जुन हाम्रो नेपालीको अवस्थाबारे बताइदिनुहोस् भनेर मलाई धेरै साथीहरूले भनिराख्नु भएको छ। हामीहरूको अवस्था चाहिँ ठिकै छ, राम्रो छ। अब बसिरहेका छौँ घरभित्र होइन, सबै सुरक्षित साथ बसिरहेका छौँ। रासनको लागि पनि हामीलाई केही समस्या छैन। रासन र मेडिकलहरू भनौँ सुपर मार्केट र मेडिकलहरू सबै खुला छन् यहाँ, त्यस्तो बन्द केही भएको छैन। तर जाँदाखेरि चाहिँ मास्क लगाउने, सेनिटाइजर लगाउने अनि 1 मिटरको दूरीमा हामीहरू बसिरहेका छौँ र यहाँ सुरक्षा निकायहरूले पनि त्यही गरिरहेका छन्। सबैलाई सुपर मार्केटभित्र पनि सबैलाई एकैचोटि जान दिइरहेको छैन, एक एक गरेर अनि अलि होल भिडभाड अलिक कम गराएर मान्छेहरू गइरहेका छन्। सामानहरूको लागि यहाँ त्यस्तो केही समस्या छैन। जस्तो न्युजहरूमा सुन्न आइरहेको हुन्छ सामान लिन पाएनन् कि यो कि यता कि केही छैन त्यस्तो। यहाँ सबै रासनको सामानहरू हामीलाई सजिलै उपलब्ध भएको छ। जस्तो हामीहरू तर बाहिर निस्कनुभन्दा अगाडि चाहिँ के नियम छ भनेपछि एउटा सेल्फ कार्ड चाहिँ हामीले बनाउनुपर्छ, जुन अनलाइन मार्फत भरिने सिस्टम छ। हजुर, यानि कि अनलाइनबाट हामीले एउटा हामी कुन प्रयोजनको लागि बाहिर हिँडेको हो त्यो भर्नुपर्छ। त्यो कार्ड चाहिँ हामीले बाहिर रोडमा पुलिसहरूलाई देखाउनुपर्छ। भनेपछि के छ भनेपछि रोडमा स्थिति अहिले पुलिसहरू बसिरहनु भएको छ। हामीलाई जस्तो रासन या मेडिकल हामी त्यो दुईटा प्रयोजन बाहेक रोडमा हिँडेको खण्डमा 206 युरोदेखि 5000 युरोसम्म जरिमाना गरिएको छ। हजुर, यो जरिमानामा धेरै परेका पनि छन् फेरि, जस्तो नटेरेर मान्छेहरू बाहिर निस्किन्छन्। अब जस्तो भनौँ कि अब अलिकति हावा खान जानु पर्यो भनेर मान्छेहरू बाहिर निस्किन्छन्, त्यो चाहिँ जाँदा बित्तिकै पुलिसहरूले उहाँहरूलाई चाहिँ फाइन हानेको पनि छन् है। धेरैजना त्यो फाइनमा पनि पर्नु भएको छ। त्यसैले सबैजना भित्र नै बस्दाखेरि यतिखेर चाहिँ उचित हुन्छ। र दर्शकबिनहरू, यहाँहरूले मलाई योभन्दा अगाडि क्वेसन गर्नुभएको थियो, एनआरएन इटालीले चाहिँ के कस्तो उ गरेको छ त, पहल गरेको छ त हामी नेपालीहरूको लागि, के यदि आपत आइपरेको खण्डमा चाहिँ उहाँहरूले के सहयोग गर्न सक्नुहुन्छ त, यस विषयमा चाहिँ मैले आज एनआरएन इटालीका उपाध्यक्ष श्री छविलाल कणेलजीसँग लाइभ भिडियोमा म तपाईँहरूलाई उहाँ सुनाउँछु, किनकि म प्रत्यक्ष उहाँको इन्टरभ्यू लिने स्थितिमा अहिले छैन। हामी सबै होम क्वारेन्टाइनमा छौँ र हामी नेपालीहरू एकले अर्कालाई नभेटेको लगभग 2 हप्ता भइसक्यो। यहाँबाट 5 मिनटको दूरीमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर हाम्रो भेटघाट भएको चाहिँ छैन, किनकि उहाँहरू पनि घरमै बस्नुभएको छ र म पनि घरमै बसेको छु। त्यसैले म प्रत्यक्ष रूपमा उहाँहरूसँग भनौँ कुराकानी गर्न नसके पनि म फोन मार्फत चाहिँ उहाँहरूको आवाज तपाईँहरूलाई सुनाउन सक्छु, किनकि अहिले धेरै मान्छेको चासोको विषय बनेको छ इटालीमा जुन कोरोनाको सङ्क्रमण बढिरहेको छ, घट्ला भन्ने क्रममा यो दिनादिन बढ्दै गइरहेको छ। भनौँ अस्ति मात्रै धेरै कमको सङ्ख्यामा यहाँ मृतकहरूको सङ्ख्या कम थियो भने यो गएको 2 हप्तामा ह्वात्तै बढिरहेको छ। बढ्दा बढ्दै 4825सम्म मृतकहरूको सङ्ख्या पुगेको छ, जुन चाइनालाई पनि टपिसकेको छ भनौँ। त्यसैले अहिले भने स्थिति अलि नाजुक नै छ यहाँको बाहिरको स्थिति, तर घरभित्र भने हामीहरू सुरक्षित साथ नै बसिरहेका छौँ।